रेस्ट गर्दैछु, rest. Welcome back to my new vlog. आज चाहिँ म बिल्कुल नयाँ ठाउँबाट यो भ्लग स्टार्ट गर्दैछु। हावा यता पछाडि, तपाईँ पछाडि देख्न सक्नुहुन्छ, त्यो पछाडि छ। यता पुरै ठुलो पहाड छ, पहाड यता पुरै खाइ छ है। तपाईँहरूले आइराख्नु भएको मान्छे भए चाहिँ देख्नुभयो होला, चिन्नुभयो होला। यहाँ चाहिँ यो स्याङ्जा पोखराको बाटोमा आउँदाखेरि यहाँबाट भ्लगलाई सुरुवात गरेको छु। देख्न सक्नुहुन्छ हावा खत्रै लागेको छ, खत्रै खत्रै हावा लागिरहेछ। घाम पनि खतरा नै लागेको छ यता चाहिँ। हाम्रोतिर भयो घाम चाहिँ अब देख्नै पाइन्थेन। हाम्रोतिर चाहिँ अब 3 बजेभन्दा अगाडि घाम लाग्दैन। त्यस जाडो महिनामा पनि घाम चाहिँ राम्रो छ, राम्रो लागेको छ स्याङ्जामा। अब यो स्याङ्जाको यो सबैलाई थाहा भएकै ठाउँ होला, यो भालु पहाड भनेर पनि चिन्छ सबले। यहाँ भालु पहाड हो। यताबाट चाहिँ अब त्यो पारी देख्नुभएको चाहिँ अब यो हाइवे नै हो। हाइवे यो मेरो पछाडि भएको। यताबाट मेरो साथी भने नि जे भने नि त्यहाँ राखेको छु चटपट खाने ठाउँ। यताबाट आउने, यो साइडबाट आउने चाहिँ बुटोलतिरबाट आउने ठाउँ भने यताबाट पोखरा। हेलो भालु पहाड लेखेको ठुलो पनि देख्न सक्नुहुन्छ। यस्तै छ। यतातिर चाहिँ एकदम घाम मिठो छ, न्यानो छ, सब छ। यहाँ तलको यो खोला चाहिँ के खोला हो थाहा भएन, त्यो भए पनि हावा पनि राम्रै लागिरहेछ। देख्नुहुन्छ घाम छ होइन। यहाँ चाहिँ अब यो पार्कमा बसेर चटपट खानेहरू, एकछिन बिसाइ मार्नेहरूको चाहिँ एकदम यो ठाउँ नै रहेछ, अलिक पोइन्टै जस्तो छ। म पनि एकछिन रेस्ट गर्नलाई पो यहाँ अड्डेको हो। रेस्ट पछि फेरि आफ्नो काममा त लाग्नै पर्यो। घरबाट सुरक्षित निस्केर आएको मान्छे घरसम्म टाइममै पुगौँ, सुरक्षित नै पुगौँ भन्ने सोच हो मेरो। तपाईँहरूलाई अब यहाँ धेरै बेर बस्दिनँ, एकछिनमा म यहाँबाट निस्किन्छु। यहाँको मौसमको एकछिन मजा लिएर। यता हेर्न सक्नुहुन्छ सल्लाहको बुट्टाहरू। ओ त्यो माथि माथिसम्म पनि सल्लाह, नेपालको झन्डा हल्लिरहेछ यहाँ। पारी पनि छ, त्यता जानु त फुर्सद छैन मलाई। त्यता पनि तपाईँ फुर्सदमा आउनु भने त्यता पनि जान सक्नुहुन्छ। यहीँ सुरु गरेर यहीँ अन्त्य गर्ने हो भन्ने सोचमा छु म। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कस्तो लाग्यो फिडब्याक पनि दिनु होला। यति भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।